नमस्ते नमस्ते। म कृष्ण विष्टको तर्फबाट सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। म आज हजुरको माझमा मैले एउटा गीत रेकर्ड गर्ने तयारीमा छु। पक्कै पनि हजुरको माझमा म सुनाउन गइरहेको छु। म आत्मीय दाई हिक्मत चौलागाई दाईलाई म सम्झिन चाहन्छु। उहाँलाई पक्कै पनि उहाँको शब्दमा अत्यन्तै मार्मिक शब्द जस्तो मैले भनेको थिएँ त्यस्तै शब्द उहाँले मलाई दिनुभयो। उहाँलाई एकपटक आत्मीयदेखि भित्रैदेखि उहाँलाई सम्झिन चाहन्छु र दाईलाई धेरै मिस गरेको छु पनि भन्न चाहन्छु। उहाँले आज यो शब्द दिएर मैले एउटा गीत रेकर्ड गर्ने एउटा अवसर पाएको छु। जस्तो आफूले सोचेको थिएँ त्यस्तै आफ्नो जीवनमा एउटा आधारित आधुनिक मेलोडी सङ्ग्स मैले आज गाउन गइरहेको छु। कस्तो छ सुनिदिनु होला। म हजुरको माझमा सानो टुक्का गाउन चाहन्छु है त। तिम्रो याद मेरो मुटुमा पासो भैदियो, तिम्रो याद मेरो मुटुमा पासो भैदियो, तिम्रो लागि मेरो माया हाँसो भैदियो, हाँसो भैदियो, तिम्रो याद मेरो मुटुमा पासो भैदियो, तिम्रो याद मेरो मुटुमा हाँसो भैदियो। यस्तै अलि स्वर बसेको छ, त्यसैले गर्दा एकदम खुलेर गाउन सकिरहेको छैन, त्यसको लागि माफी माग्न चाहन्छु अल अडियन्सलाई। पक्कै पनि हजुरको माझमा एकदम राम्रो आवाजका साथ म्युजिकका साथ दमदार हजुरको माझमा पस्कने कोसिस गर्नेछु। पक्कै पनि कस्तो छ लाइक कमेन्ट सेयर गरिदिनु होला है त। हजुरको माया सपोर्टको म सधैँ पनि आभारी हुनेछु पनि भन्न चाहन्छु। हजुरको माझमा पक्कै पनि मैले एक दुई हप्ताभित्र हजुरको माझमा यो गीतलाई हजुरको सामु पस्किने प्रयासमा छु पनि भन्न चाहन्छु। के कस्तो छ हजुरले साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। हजुरको माया बिना, हजुरको साथ बिना, हजुरको सपोर्ट बिना पक्कै पनि यो कृष्ण विष्ट एकदम अधुरो छ। हजुरकै माझमा हजुरलाई एकदमै मनपर्ने हैन, सबैको जीवनमा मेल खाने एउटा बिछोडिएको पीडा मैले हजुरको सामुमा यो गीत आत्मीय दाई हिक्मत चौलागाई दाईको शब्दमा मैले एउटा गीत हजुरको माझमा ल्याउने कोसिस गरिरहेको छु। पक्कै पनि हजुरले साथ दिनुहोला भन्न चाहन्छु। ओके, म हजुरको माझमा पक्कै पनि अहिले ओझेल पर्न चाहन्छु। पक्कै पनि हजुरको माझमा फेरि पनि उपस्थित हुने जानकारी गराउँछु। हस्त, जय गीत, जय सङ्गीत।